जब हामी चाहिँ समाजका व्यक्ति र हामी प्रहरी बिच चाहिँ जब भयरहित तरिकाले आफूमा परेको पिर पर्का आफ्नो गुनासाहरू प्रहरी समक्ष राख्न सक्ने वातावरण बन्छ, तब मात्र शान्ति सुरक्षा अमन चाहिँ कायम भएको हो कि भन्ने अनुभूति गर्न सकिन्छ। एउटा पक्ष हो होइन? ल भन्नु त, समाज भनेको जहिले पनि के हुन्छ, चलायमान हुन्छ, समाज क्रियाशील हुन्छ। समाजका विभिन्न मान्छेहरू एक आपसमा आफ्नो आफ्नो पेसामा दौडिरहेको हुन्छ, कोही मोटरसाइकलमा, कोही हिँडेर, कोही कुदेर, कोही सुतेर, कोही पसलमा बसेर, कुनै व्यवसाय गरेर, कोही आकाशमा उडेर आफ्नो आफ्नो व्यवसाय गरिरहन्छ। ती सम्पूर्ण व्यवसाय गरिँदाखेरि र गर्ने व्यक्तिहरूमा पनि सपोज तपाईँहरू अब स्कुल जाँदाखेरि आउँदाखेरि, कहीँ मामा घर जाँदाखेरि आउँदाखेरि, घर जाँदाखेरि आउँदाखेरि, साथीहरूसँग खेल्दाखेरि कुद्दाखेरि तपाईँहरूमा भय भन्ने चिज चाहिँ, डर भन्ने चिज चाहिँ हुनु भएन हो। डर भन्ने चिज चाहिँ हुनु भएन। डर भन्ने चिज चाहिँ कोबाट डर हुनु भएन भने अर्का व्यक्तिहरूको तर्फबाट, नराम्रा व्यक्तिहरूको तर्फबाट भय हुनु भएन। हाम्रो समाजमा घरेलु हिंसामा प्रायः जसो के हुन्छ, महिला बढीभन्दा बढी पीडित भएको हुन्छ, महिला नै पीडित छ। घरेलु हिंसा घर घरमा प्रायः जसो महिला पुरुषभन्दा महिला नै पीडित भएको कारणले गर्दाखेरि घरेलु हिंसामा जहिले पनि हाम्रो समाज, हाम्रो जस्तो समाजमा चाहिँ महिला नै पीडित भएको चाहिँ हामी पिक्चराइज गर्छौँ हो। यस्ता भिडियोहरू बन्छ। कामको दौरानमा र विकास र शिक्षाको दौरानमा महिला र पुरुष चाहिँ समान छन्। हाम्रो कानुनले भनेको छ समान छन्। हामीले महिलाले पनि विभिन्न इक्जाम्पलहरू छन्, कुनै पनि काममा पछि परेको छैन र गर्न सक्छ पनि। सगरमाथा पनि चढेकै छ, पुरुषले जस्तो सगरमाथा पनि चढेकै छ। मात्र के हुन्छ भने पुरुष पहिला किन चढेको भन्दाखेरि यो समाज पुरुष प्रधान देश, यो समाज पुरुष प्रधान समाज भएकै कारणले गर्दाखेरि सबभन्दा पहिला अवसर कसलाई आयो त? पुरुषलाई आयो। त्यसले गर्दाखेरि पुरुष पहिला चाहिँ चढ्न अवसर प्राप्त भयो भन्ने कुरा अब चाहिँ हामी बुझ्नुपर्छ। प्राकृतिक हिसाबले, दैवी हिसाबले चाहिँ महिला र पुरुष चाहिँ भिन्न छन्। शारीरिक हिसाबले महिला र पुरुष चाहिँ भिन्न छन्। ती भिन्नता मात्र यो भगवान्ले दिएको भिन्नता हो, बाँकी चिजहरू चाहिँ हामी समान रूपले काम गर्न सक्छ। र जुन घरमा चाहिँ महिला महिला भएकै ठाउँमा बस्छ, पुरुष म पुरुष हुँ भनेर आतङ्क देखाउने समाज छ, घर छ, यस्तै खालको हिंसात्मक गतिविधि हुन्छ भन्ने देखाउन यो चित्रले देखाएको हो। त्यही भएको कारणले गर्दाखेरि अब हिजोको समाज जस्तो सुकै समाज भए तापनि अबको समाज तपाईँहरूको समाज हो। अबको समाजहरू तपाईँ बालकहरूको समाज हुनेछ भोलिका दिनहरूमा। अब तपाईँहरूले यो समाजलाई समाजबाट चाहिँ बिस्तारै बिस्तारै परिष्कृत गरिँदै समाजमा शान्ति सुरक्षा र अमन चैन कायम।